15 गते, जुन 15 गते तपाईँको चाहिँ नि दुईजना, एकजना पत्रकार समथिङ रजक र एकजना सबिन महर्जनको जुन मृत्यु भयो, त्यसमा म हार्दिक श्रद्धाञ्जली भन्दै उहाँहरूको परिवारलाई पढाउनलाई, उहाँहरूको बच्चाहरूको भविष्यको लागि म दुइटै परिवारलाई 5-5 लाख रुपियाँ दिने घोषणा पनि गर्दछु। म यहाँबाट निस्केर आइसकेपछि म उहाँहरूलाई 5-5 लाख रुपियाँ पैसा, किनभने जसको गोलीले पनि मान्छे मर्नु हुँदैन थियो, मान्छे मरे। हामीले नागरिक बचाउ अभियान सुरु गरेको, नेपाली र नेपाललाई बचाउने अभियान सुरु गरेको हो। हामीले मान्छे मराउँ भनेर सुरु गरेको होइन। त्यसले गर्दाखेरि म तपाईँहरूलाई एउटा कुरा के भन्न चाहन्छु भने, त्यो सँगै उहाँहरूलाई 5-5 लाख रुपियाँ घोषणा गर्दै गर्दा सरकारले दिन्छ दिँदैन मलाई थाहा छैन, तर म चाहिँ दिन्छु। र त्यो सँगसँगै म अर्को कुरा के भन्न चाहन्छु भने, म भागेको छैन। मलाई त्यो दिन तपाईँहरूले अहिले सम्पूर्ण भिडियोहरू आइसके, कस्ता कस्ता मान्छेहरूले कहाँ कहाँबाट छत, घरका छतबाट कसरी ताकेर बसेका छन् र केही मेन स्ट्रिमका मिडिया, बाह्र भाइ मिडिया जो युरोपियन युनियनको पैसाबाट चलेका छन्, यिनीहरूको काम हिजोदेखि के भयो भन्दाखेरि युएसआइडी र युरोपियन युनियनको पैसा खाएर देशमा तपाईँको चाहिँ नि धर्म परिवर्तन गराउने, हिन्दू शब्द हटाउने, धर्म सापेक्ष मुलुकलाई धर्मनिरपेक्ष बनाउने र हिन्दूको विकल्पमा अरू धर्महरू ल्याएर हाम्रो देशलाई नाश गरियो। त्यसले गर्दाखेरि धर्म रक्षते रक्षत भन्छ। धर्मलाई हामीले रक्षा गर्यौँ भने हामीलाई पनि धर्मले रक्षा गर्छ भन्ने युक्तानका साथ म अघि बढेको छु। त्यसले गर्दाखेरि म सम्पूर्ण लघुवित्त पीडित, सहकारी पीडित, ब्याङ्क पीडित, ब्याङ्कबाट कालो सूचीमा पर्नुभएका नेपाली दाजुभाइहरूलाई, जो सहकारीमा डिपोजिट गर्ने 15 लाख परिवार छन्, ब्याङ्कबाट ब्ल्याक लिस्टमा कालो सूचीमा पर्ने 5 लाख परिवार छन् र अरू ब्याङ्क र सहकारीबाट 20 लाखदेखि 22 लाख परिवार जोखिममा छ। उनीहरूको घर जग्गा जमिन सबै लिलाम हुँदैछ र उनीहरू सुकुम्बासी बनेर उनीहरू मुङ्लान जानुपर्ने स्थिति र विदेशिनुपर्ने स्थिति छ। त्यो स्थितिको अन्त्य गर्नलाई मैले यो लडाइँ सुरु गरेको हो। त्यसले गर्दाखेरि वैदिक सनातन हिन्दू राज्यसहित राज संस्थाको स्थापित गरौँ भनेर म लागेको मान्छे हुँ। म भाग्न जन्मेको होइन, तर म विवश भएर, किनभनेदेखि प्रचण्ड केपी ओली दुईजना बसेर अरू एकजना राजावादी हुँ भन्ने पार्टीकै व्यक्ति बसेर म यो भोलि पर्सि सार्वजनिक गरौँला। उहाँहरूको एउटा डिसिजन के भयो भन्दाखेरि 15 गतेको आन्दोलनलाई डिसमिस बनाउनुपर्छ र दुर्गा प्रसाईलाई चाहिँ नि एउटा पागल जस्तो बनाउनुपर्छ, जोकर बनाउनुपर्छ र दुर्गा प्रसाईबाट यो आन्दोलन हुँदैन भनेर जुन नेतृत्व हत्याउने कोसिस नेपालमा भइरहेको छ, त्यसमा तपाईँहरू नलाग्नुहोला।